साहित्य आलुबखडा कि आउँ? क्षितिज धमिलो छ। दक्षिण फर्केको बरन्डामा बसेर म आलुबखडाको रुख हेरिरहेको छु। हावा छैन। फुल लट्रम्म फुलेको त्यो रुखमा पात अझै आइसकेको छैन। सेतो एक दुई फुलका पत्र अनायास झर्छन्। रुखमुनि सेतामे भइसकेको छ। एक दुई भँवरा झुम्मिरहेछन्। यो हो बाहिरी अवस्था। आउँ परेको छ। पेट कटकट काटिरहेछ। छिनछिनमा दौडिनुपर्छ। खानामा मुख बारेको छु। घरबाट बाहिर ननिस्कने गरी म आज आराम लिन बसेको छु। यो हो शारीरिक कुरा। वैशाखमा समालोचनात्मक निस्कँदैछ रूपरेखाको। मलाई लेख लेख्नु छ। कसरी प्रारम्भ गरौँ? पत्र रूपमा, निबन्ध रूपमा, कामुको अस्तित्ववादको आधारमा वा उत्तम भाइ के गरेको यो? मलाई किन सकसमा पारेको? जे म जान्दिनँ त्यसउपर लेख लेख भनिदिएर तिमीले माफ गर, तिमीमा आत्मीयता झल्कन्छ भन्छन्। तिमी भन्छौ है, तिमीले के गरेको? लेखक हुँ म सायद, र यसै नाताले तिमी चाहन्छौ जे पनि मेरो कलमबाट उत्तिकै प्रभावपादक रूपमा आइरहनेछ। सम्पादक भएको नाताले तिमीले बुझ्नुपर्छ, लेखक 24 घन्टा लेखक रहन सक्दैन र जसका अनेक अवतार हुन्छन्। जस्तै म छु, मलाई दोष दिइन्छ म ज्यादै आत्मवादी हुँदैछु रे। मलाई आफ्नै कुरा गर्न मन लाग्छ, नाउँ कमाउन मन लाग्छ, अर्को देवकोटा बन्नु नेपाली साहित्यमा, तर अलि सुधार साथ उनको जस्तो प्रतिभा त होस्, तर त्यो आर्थिक अस्थिरता चाहिँ होइन। म चाहन्छु उनकै जस्तै जान देऊ। उनीसँग आफूलाई दाँच्नु पनि एउटा ठुलो आत्मविडम्बना हो। भन्दै थिए, लेखक लेखकभन्दा बढी मनुष्य हुन्छ र यो मनुष्य छ नि, यो साह्रै अनौठो प्राणी हो। मैले आजसम्म केही बुझ्न सकिनँ। एक गुजुल्ट्याइ राम्रो उपमा दिउँ, लत्ताइ भत्किएको बेला गुजुल्टिएको धागो झैँ एक अनौठो चरित्र हुन्छ यसको। अरू लेखक सायद वास्तवमा लेखक होलान्, सबै लेखक महान त अवश्यै हुन्छन्। कमसेकम उनमा महान भइदिने प्रेरणा उम्रेको एक आकाङ्क्षा, एक कल्पना हुन्छ। तर जीवन उत्तम भाइ एक कम्प्रोमाइज हो। महत्तम र लघुत्तमको समास र यो कम्प्रोमाइजको भावना छ नि, यही एक भावनाले मानवतालाई बचाइराख्यो र माथि उठ्न पनि दिएन। म के गर्दैछु असलमा शङ्करजी? लेख लेख समालोचना अङ्कका लागि तिम्रो यो गन्थन पढ्ने आवश्यकता पाठकलाई किन? ठिक हो, पाठक महान मनुष्य हो। बिचरा 20औं सदीको यो दौडिरहेको भागिरहेको जीवनमा हताश भएको बेला ऊ आफ्नो मनलाई शान्ति दिन साहित्यपट्टि फर्किन्छ। उसलाई गुजुल्ट्याएको रूप बनाएर तिमीलाई के मिल्छ लेखक? उसलाई परम परमेश्वरको महान अनुकम्पा, आहा, यो पृथ्वी, यो राष्ट्र, आफ्नो देश, मातृभूमि, यसका लागि प्राकृतिक सौन्दर्य, यसका सुखी जनता, आफ्नो सुन्दर शान्त विशालता, आफ्नो हिमाल, वन जङ्गल, तराई, सुनौला साँझ, ग्राम बालिका, धानका चुप्पा, आह, ईश्वरको त्यो महान अनुकम्पा, ऊ मानिस भएर जन्मन पाएको, यो सब भोग्न पाएको, यो सब सौन्दर्य बटुल्न पाएको, यी सौन्दर्यको स्तुति गा ए लेखक। तर कता कता के पूर्जा खुस्किएको छ यसमा? यो सब सौन्दर्यको केन्द्रबिन्दुमा कता हो कता के खस्रोपन छ? 2850 परिवारले पहाड त्यागेर राप्तीमा जान हिँडेको पदचाप थाहा छैन, थाहा छैन। उत्तम भाइ, यस्ता सौन्दर्यको बखान गर्ने अर्को कविता आयो भने त्यस कवितालाई व्यक्तिगत पत्र लेखेर सोधे, कवि, तिमीले अनुभव गरेको भावना हो यो, अथवा यस्तो अनुभव गर्नुपर्छ भन्ने तिम्रो परम्परागत आदर्श हो? मलाई लाग्छ साहित्य वास्तवमा विडम्बना हो, किनभने साहित्य नाम कमाउने पेसा मात्र हो। बिहान बेलुकाको नाम कमाउन अनेक झुट, छलकपट, धोका। म हृदयले तिमीलाई प्यार गर्छु। बेवकुफ, प्यार हृदयमा हुन्छ? प्यार भनेको त यौन भावनाको विकृत अचेतन रूप हो। म साहित्य सेवक यसो लेखी टोपल्छु। मूर्ख, आन्तरिक भावना तेरो के पूजनीय सराहनीय बन्ने होइन? आत्मश्लाघा अपनाएर फुर्सदको बेला सरस्वतीको सेवा गर्ने व्यक्तिमा के सत्य प्रस्फुटित हुन्छ? आह, अर्थात् साहित्यको आजकल बडा बोलबाला छ। जो पनि भन्छ साहित्यमा यथार्थवाद। मलाई बुझाइदेऊ उत्तम भाइ, यो यथार्थ भन्ने आदर्श कति पुरानो घिसेपिटेको भावना हो? भावना होइन, नारा हो। साहित्य यथार्थ हुनै सक्दैन, त्यसरी नै जसरी साहित्य आदर्श हुनै सक्दैन। यथार्थ तत् लेखक, यसरी आफूलाई र संसारलाई धोका नदे। एक निमेषभित्र जो मनमा जीवनभरिका अनेक भावना, विचार, कल्पना, परिकल्पना, इच्छा, आकाङ्क्षा, आशा, निराशाको सम्मिश्रण भएको बहुरूप उम्रन्छ, के त्यसलाई कहिले यथार्थ ढङ्गबाट अवतरित गर्न सक्छ? यो लाइन लेख्दा लेख्दै मैले कामुको त्यो लाइन सम्झेँ। गम खाएर प्रश्न गरौँ, कलामा यथार्थ सम्भव छ?
एकमात्र यथार्थ कलाकार यदि छ भने ईश्वर छ। अरू यस यथार्थ निमित्त अवास्तविक छन्। अनि थाहा छैन किन हो केनेडी सम्झे, अमेरिकन लाइब्रेरीको बोर्डमा टाँगेका फोटोहरू सम्झे, लाइफ म्यागजिनको केनेडी विशेषाङ्क सम्झे, श्रीमती केनेडीको घर हेरेर आएको भन्दै थियो तुलसी, त्यो सम्झे, देउजाले मृत्यु समारोहको वर्णन गरेको सम्झे, मार्टिन लुथर किङ आउँछ, हरिहर राज जोशी आउँछ। यही हो यथार्थ। यसलाई यस एकछिनको विचार श्रृङ्खलालाई व्यक्त गर्न, यसमा रहेको तारतम्य बुझाउन मैले प्रयास गरेँ भने सायद मलाई सम्पूर्ण जीवन लाग्नेछ। अनि म के गर्छु भन्ने जान्दछु। मलाई मनपर्ने कुरा मात्र, त्यस्ता कुरा जो म ठान्छु अरू पनि मन पराउलान् र त्यस मन पराएको माध्यमबाट मलाई रुचाउलान् र मेरो नाम लिनेछन्, भन्नेछन् वाह लेख्छ शङ्कर, नयाँ चिज दिन्छ। यही हो साहित्य, यही छलकपट, धोका, एक सेलेक्सनको रूप हो साहित्य। होइन उत्तम भाइ, साहित्य यथार्थ होइन। साहित्यमा जो युगअनुसार अनेक बाधा आए तिनको अस्तित्व मान्दिनँ भनेको होइन मैले। ती थिए, तर युग निकै अगाडि बढिसक्यो। आजको यो खुम्चिएको संसारमा अब अल्जेरिया र अमेरिका हाम्रो निम्ति त्यत्तिकै नगिच छन् जति रूपरेखाको अफिस। आज मनुष्य एकाकी छ। अनौठो अघि आजको मनुष्य पढ्छ, लेख्छ, सुन्छ र अगाडि बढ्छ। वाद अपनाउन साथ उसको प्रगतिमा घेरा लाग्छ। ऊ चाहन्छ स्वतन्त्र हुन। ठिक हो, कामुको अस्तित्ववाद उसको किताब पढुन्जेल मेरा लागि ठिक छ। अन्तिम अक्षर नागेपछि म समाप्त त हुन्न। ममा स्थिरता ध्यानमै त व्याप्त हुँदैन। त्यसभन्दा पर पनि सोच्नुपर्छ मैले। अनि पर जो म सोध्छु नि, यो निश्चय पनि अस्तित्ववादको घेरामा बाँधिन सक्दैन। आजको व्यक्ति व्यक्तिवादी छ। यो अर्को कुरा, राष्ट्रहितको विचारले हामी आफ्नो व्यक्तिवादिताको केही अंश चन्दास्वरूप प्रदान गरौँ। त्यो बाँच्नका लागि गरिएको कम्प्रोमाइजको सौदा हो। आजको साहित्यलाई मलाई नामाकरण गर्ने अनुमति दिन्छौ भने उत्तम भाइ, म भनिदिन्छु आजकलको र भविष्यका केही कालसम्मको साहित्य व्यक्तिगत साहित्य, व्यक्तिवादी हुनेछ। हेनरी मिलरले भनेको सम्झन्छु, आउँदा साहित्य प्रथम वचनमा लेखिएको व्यक्तिको आफ्नो अनुभव हुनेछ र त्यसमा दिन पर दिन असत्यवादिता कम हुँदै गएको हुनेछ। ठिक होइन त? प्रकृतिको वर्णन गर्ने खालका साहित्य वेदमा नै उत्कर्षमा पुगे। व्यक्तिको स्तुति रामायणमा। आज तिनको के आवश्यकता? रियलिस्ट, इम्प्रेसनिस्ट, एक्सप्रेसनिस्टिक, रियालिस्ट, सररियलिस्ट र अस्तित्ववादी। वाह, यिनको पनि युग थियो, गयो अब। अब त व्यक्ति छ जो आफ्नो गुजुल्ट्याइमा निसासिएको छ र त्यही अन्यलमा ऊ आकुल भई आर्तनाद गर्छ। समूहको विरुद्ध एक व्यक्तिको आर्तनाद अर्को व्यक्तिसँग मिल्दैन, किनभने खुम्चिएको व्यक्तित्व व्यक्तित्वको कोणमा अन्तर हुन्छ र त्यो आर्तनादलाई कसरी हामी साम्यवादी वा फ्राइडवादी घेरामा राखी तौलन सक्छौँ? व्यक्तिको जीवनमा वादहरूको सम्मिश्रण हुन्छ। उसलाई एउटै परिवेशमा अटाउने दुस्साहस को गर्न सक्छ? अन्धाहरूले हात्ती छामेर गरेको वर्णन सम्झन्छौ उत्तम? सम्झन्छौ? समालोचना भनेको कुरा साहित्य उपरको त्यही व्यङ्ग हो। अहिले मैले लेखिरहेको अनौठो यो मेरो कुरा ल्याऊ। साहित्यको कुन वादमा यसलाई राख्ने? यसमा निराशा छ, निराशावादी। यसमा आशा छ, आशावादी। यसमा आकाङ्क्षा छ नाम कमाउने, आकाङ्क्षावादी। यसमा इच्छा छ मेरो, म अलि रमाइलोपन ल्याउँ, हास्यवादी। यसमा मैले अस्तित्वको कुरा गरेँ, अस्तित्ववादी। यसमा मैले जाँदै यसमा अनेक छ, तर पनि म पूर्ण रूपले उत्रन सकेको छैन, किनभने यसमा छानिएका विचार मात्र छन् र म छानिएको विचार मात्र होइन। यसमा मेरो अहमभाव झल्किएको छ केही केही। म घमण्डी होइन, छैन पनि। यसमा ती कैयन कुरा छुटेका छन् जो म छु। आज यदि तिमीले यही एक लेखको आधारमा या मेरो जुनसुकै वा सबै लेखको आधारमा मेरो विश्लेषण गर्न खोज्यौ भने कत्रो भाम्लो हुन जानेछ। त्यो दुस्साहस मैले स्वयं आफू उप गर्न सकेको छैन, किनभने बिहान र बेलुकाको मेरो विचारधारामा खल्तीमा पैसा भएको र नभएको बेलामा सोचाइमा, पेट भरेको र भोको भएको बेलामा म भिन्न ढङ्गले सोध्छु। कार्ल मार्क्स र कालिदास, फ्राइड र अनातोले फ्रान्स, कामु र गान्धी सबै मभित्र बाँचेका छन् र म तीभित्र र बाहिर दुवै छु। मौका परिस्थिति हेरी ती मलाई भन्छन्, देखिस्? र म हेरिदिन्छु र आँखा चिम्लिदिन्छु र एक गिलास पानी खान्छु र एक दिन अरू बाँचिदिन्छु। ती मसँगै बाँचिरहन्छन् र ती म होइनन् र म तिनको घेरामा उभिएको पनि छैन। अब ताना शर्मा वा जगदीश शमशेर वा कसैले पनि, मेरी स्वास्नीले नै पनि, जो अगाडि बसेकी छ र लुगामा स्त्री लगाइरहेकी छ र जो हिसाबले मेरो व्यक्तित्वसँग निकै नगिच छ, उसले पनि कसैले पनि कसरी भन्न सक्छ अहिले मलाई के वादले देखिएन भन्दैछ। मनमा नै अहिले सोच्दैछु, लेख लामो त भएन? जीवन त्यसै त अगम्य छ, एक आनन्दपूर्ण अनुभव अघि।
त्यसउपर यो लेबल टाँस्ने कामको बोझ किन हँ? लेबल त मानिसले जहिले पनि उप्काउने प्रयास गर्छ। आह, एक परमेश्वरसँग तादात्म्य गर्न, समष्टिमा समावेश गर्न रे। तर फेरि एक लेखकको औपचारिक प्रदर्शनलाई समालोचकले किन लेबल लाउने हँ? औपचारिक प्रदर्शन? चोट लाग्छ हगि, तर कति सत्य। हामीले जीवनभर के भन्न चाहेको त्यही पहिल्याउन सक्दैनौँ, किनभने भन्ने कुरा बुझ्दा बुझ्दै जीवन नै समाप्त भइदिन्छ। हामीमा जब आफूलाई निर्देशन दिन सक्ने सामर्थ्य हुँदैन, अरूलाई भन्ने अर्ती दिने कुरा नै के छ र? 3 वर्षअघि लेखेका कुरामा आज फर्केर हेर्दा कस्तो हाँसो उठ्छ। त्यसबेला मेरो भन्नु त्यति रहेछ। आज जो म भन्दैछु भोलि फर्केर हेऱ्यो भने केटाकेटीको खेल लाग्नेछ। मलाई आफ्ना विश्वास उप नै जब यसरी हाँसो उठ्छ भने म कुन साहसले मेरा देशका दाजुभाइलाई भनौँ, भाइ हो, मैले लेखेका कुरामा सत्यम शिवम सुन्दरम छ, त्यसमा यथार्थ छ, त्यसमा मेरो युगको आह्वान छ, त्यसमा एक दर्शन छ। पाठक त्यति मूर्ख त हुँदैन, उसले मेरो कुरा नबुझोस्। पाठक बुझ्छ लेखकले मलाई ठग्यो है भनेर। लेखक किन लेख्छ? राम्रो प्रश्न। लेखकले आजसम्म आफूलाई र पाठकलाई धोका दिइरह्यो। जस्तै भर्खर प्रेम गरेकाहरू आफ्नो जीवनका राम्रो पक्ष मात्र प्रेमिकालाई प्रस्तुत गर्छन्, उसै गरी लेखक आफ्ना तत्कालीन अनुभवको असल रूप मात्र प्रस्तुत गर्ने प्रयास गर्छ। त्यसैले मैले भनेको औपचारिक प्रदर्शन। वास्तवमा लेखकको जीवन लेखनी रचनामा नलेखिएका पक्ष प्रशस्त हुन्छन्। तिनलाई व्यक्त गर्न सक्ने साहस कतिको छ उसमा जान दिउँ। यो कुरा पनि नगरौँ, किनभने त्यो साहस ममा पनि अझै छैन। मेरा अग्रजहरूको कमजोरीको मैले हँसी उडाएको होइन, ती महान, साँच्चै नै महान भनेको मैले। व्यक्तिको जीवनमा एक ध्येय थियो, एक आदर्श थियो, त्यसैलाई लक्ष्य गरी उनले आफ्नो जीवन समाप्त गरे। हामी आज अनेक आदर्शहरूको मोडमा पुगेका व्यक्ति। आदर्शहरूको जीर्ण युगको यो सङ्घर्ष बेलामा, नवीन प्रेरणा उम्रिन नसकेको बेलामा बिचरा मनुवा हामी। हामी नयाँ युगको दैलोमा पुगेर शङ्का र सङ्कोचले बेरेर पाइला सारौँ नसारौँ गरिरहेका व्यक्ति। यथार्थता ल्याउनुपर्छ। साहित्यमा यथार्थवादको नारा सुनिरहेका व्यक्ति, हामी अल्मलिएका पृथ्वीको व्यक्ति। आज हाम्रो साहित्यमा वास्तविकता ल्याउने हो भने त्यही वातावरण, त्यही के भनौँ, अल्मलिए। मनमा गुम्सिएका भावना अझ भन्न सकेको छैन। परम्पराको डोको बोकिरहेका हामी, हाम्रो निधारमा नाम्लोको दाम अझै छ, त्यसलाई मेटौँ होला अनि सायद बुद्धि आउला। पाउँछौ भने आर्टोको नो मोर क्लासिक्स पढ्नु है। हामीमा, हाम्रा समालोचकहरूमा आर्टो खोज्ने काम तिम्रो उत्तम भाइ। हामीमा त अझै ज्ञान छैन। रचनाकाल, पठनकाल र समालोचनाकालमा संसार कति चिप्लिएर अगाडि गइसकेको छ। जस्तै रामायणको समालोचना वा आवश्यकता नै। आज फ्रायडवादी दृष्टिबाट गरियो भने राम राम भानुभक्त मूर्छा पर्छन्। यो जो अन्तर छ टाइम र स्पेसको, फोर्थ र फिफ्थ डाइमेन्सनको सम्झना आइरहेछ। तिलविक्रम नेम्वाङको तेस्रो मात्र आयामको, तेस्रो आयामको, त्यो पनि सायद महत्त्वपूर्ण छ, सायद त्यसको पनि विचार राख्नुपर्छ। मेरो धेरै पटक सायद शब्द प्रयोग गर्ने बानी छ। यो मेरो अनिश्चितताको बोधक हो। निश्चित भए सायद पछि म स्थिर हुन्छु भन्ने मलाई डर छ। सम्पादकको नाताले सायद यो प्रश्न तिम्रो मनमा पनि आउनेछ उत्तम भाइ। अहिले त मेरो सामु क्षितिज धमिलो छ, चाहे त्यसमा मेरो अगाडि आलुबखडा नै फुलेको किन नहोस्, चाहे भमरा नाचिरहेको किन नहोस्, मेरो पेटमा आउँ परेको छ र त्यसो नभएको भए म यी लेख्ने मौका पनि कहाँ पाउँथेँ र। क्युरियो बेचिरहेको हुन्थ्यो होला। यस कथनमा तिमी श्लेष नखोजी नि। र यति जो गन्थन गरे यो गन्थन पनि सम्भव थिएन। नम्र भइदिएको नि। हुन त मेरो मनमा महान लेख लेखेँ भन्ने भावना ढ्याम्मै जमेको छ।